नायिका रेखा थापाको ब्यानर रेखा फिल्म्सको ब्यानरबाट निर्माण भएको र नायिका रेखा थापाको निर्माण, निर्देशन र अभिनय रहेको चलचित्र मालिकाको दोस्रो गीत सार्वजनिक भएको छ। कार्तिक 21 गते लक्ष्मी पूजाको दिनबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको यसअघि सार्वजनिक गरेको गीत हल्का माया के मायाले नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जितिरहेको समयमा चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण पक्षले उक्त गीत सार्वजनिक गरेको हो। नायिका रेखा र नवकलाकार कमला ओलीको मुख्य भूमिका रहेको उक्त चलचित्रको सार्वजनिक गरेको गीत सर सर हावा बहन्छ कता हो बोलको गीतमा संगीतकार सुरेश अधिकारीको शब्द, संगीत र गायिका आस्था राउतको स्वर रहेको छ। जुन गीतको भिडियोमा नायिका रेखा र नवकलाकार कमला ओलीमाथि छायाङ्कन गरिएको छ। शिवम अधिकारीको लेखन पटकथा रहेको चलचित्र मालिकामा नर कार्कीको कथा र कन्सेप्ट, रामशरण उप्रेतीको छायाङ्कन, बनी शाहको सम्पादन रहेको छ। मालिकाको निर्मातामा नायिका रेखा थापाकी आमा सरस्वती थापा रहेकी छिन्।
हर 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 बस्न चलन छ कता हो। नखोज कस्तुरी नखोज, नखोज कस्तुरी नखोज। हुर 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 आगो बलन्छ कता हो। मालिका बनमैना मालिका, उड जाऊ उड जाऊ उड जाऊ उड जाऊ उड जाऊ उड जाऊ मैना उड जाऊ, गुड जाऊ गुड जाऊ गुड जाऊ गुड जाऊ गुड जाऊ गुड जाऊ भैया गुड जाऊ।
गत शुक्रबार भाद्र 1 गतेबाट प्रदर्शनमा आएको निर्देशक प्रदीप श्रेष्ठको निर्देशन र निर्माती आसमा पाण्डेको निर्माणमा निर्मित चलचित्र ब्ल्याकले सुखद व्यापार गरिरहेको छ। शुक्रबारबाट प्रदर्शनमा आएको उक्त चलचित्रले शनिबार राम्रै दर्शकहरूको साथ पाएको थियो। साथै चलचित्रप्रति दर्शकहरूको प्रतिक्रिया बुझ्न शनिबार चलचित्रका नायक आकाश श्रेष्ठ, नायिका अचल शर्मा, कलाकार आयुष रिजाल, सुन्दर श्रेष्ठ, निर्माती आसमा पाण्डे र निर्देशक प्रदीप श्रेष्ठको टोली अष्टनारायण र गोपीमा पुगी दर्शकहरूको प्रतिक्रिया लिएका थिए भने चलचित्र हेर्न आएका दर्शकहरूले प्रत्यक्ष कलाकारहरूलाई देखेपछि हुटिङको साथसाथमा केही समय अष्टनारायण र गोपीको प्राङ्गण सेल्फीमय बनेको थियो। साथै उक्त चलचित्रको निर्माण टिमले हिजो राजधानीको कुमारी हलमा राखेको विशेष सोमा पनि त्यहाँ उपस्थित अधिकांश चलचित्रकर्मीहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्।
तिम्रो भावना बुझ्छु आवास, तर मलाई त अब कसरी जिउने भन्ने मात्रै छ।
Any problem?
Welcome to Robin's Empire. Shruti, barrier of my life. It's a business.
मेरो सम्झनामा आउनु तिम्रो गल्ती थियो। तिमीसँग प्रेम गर्नु मेरो गल्ती थियो। तिमी आयो त मेरो जिन्दगीमा पल पलको लागि। तिमीलाई जिन्दगी सम्झनु मेरो गल्ती थियो।
कहिलेकाहीँ एउटा मान्छेको परिस्थितिले अर्कोको अवस्था नै परिवर्तन गर्दो रहेछ।
सास छोड्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छोड्दा पल पल मर्छ। तिमीलाई म यति धेरै माया गर्छु कि आज चाहेर पनि म तिमीलाई घृणा गर्न सक्दिनँ।
अहिलेका स्टार नायक प्रदीप खड्का, नायिका मिरुना मगर र परमिता आलेल राणाको मुख्य भूमिका रहेको चलचित्र रोजको निर्माण टिमले प्रचार प्रसारको लागि देश दौडाको घोषणा गरेको छ। भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको निर्माण टिमले मुलुकका 8 सहरहरूमा गरिने कार्यक्रमको टुर टाइमलाइन सार्वजनिक गरेको छ। मोफसलको पोखराबाट सुरु गरिन लागेको उक्त देश दौडा कार्यक्रम भाद्र 14मा मिडटाउन ग्यालरी अगाडि चलचित्र रोजको निर्माण टिमले प्रस्तुति दिने बताइएको छ। त्यसैगरी भाद्र 15मा औद्योगिक नगरी बुटोलमा, भाद्र 16मा नारायणगढ, 17मा इटहरी र धरान, 18मा दमक र बिर्तामोड र भाद्र 20मा काठमाडौँमा कन्सर्ट र प्रेसमिट हुने बताइएको छ। भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाको निर्माणमा निर्मित चलचित्र राम कहानी यतिबेला नेपाली चलचित्र प्रेमी दर्शकमा प्रतिष्ठित बन्दै गइरहेको छ। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा दर्शकहरू उक्त चलचित्रप्रति यति धेरै आकर्षित हुनुको कारण रहेको छ। यसअघि निर्देशक सुदर्शन र पूजाको निर्माणमा निर्मित चलचित्र म यस्तो गीत गाउँछुले पाएको सफलता र चलचित्र राम कहानीको सार्वजनिक गरिएको गीत, सङ्गीत र ट्रेलर। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको तिम्रो लागि म छु र चलचित्रको ट्रेलरले नेपाली चलचित्र प्रेमी दर्शकहरूको यतिबेला मन जित्न सफल भइरहेको छ। साथै उक्त चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा राजधानीका विभिन्न रेस्टुरेन्टमा चलचित्रकै नाममा वाइफाईको आइडी र पासवर्डको क्याम्पेन र सिग्नेचर क्याम्पेन पनि सुरु गरिरहेको छ। निर्माण कार्यदेखि नै चर्चामा रहेको उक्त चलचित्र राम कहानीले दर्शकहरूको मन जित्दै सुदर्शन र नायिका पूजाको अघिल्लो चलचित्र म यस्तो गीत गाउँछुले चाहिँ सफल व्यापार गर्नेमा चलचित्रको निर्माण टिम, कलाकारको साथसाथै नेपाली चलचित्रको बजार पनि आशावादी रहेका छन्।
भूतनीसँगै सुत्ने।
त्यो माया होइन, मायाको छाया मात्र हो।
यो लभ स्टोरी त अचानक हरर स्टोरी जस्तो हुँदै आयो त।
म अन्धविश्वासमा विश्वास गर्दिनँ, लजिकमा विश्वास गर्छु।
त चाहिँ लजिक खोज्दै गर, यिनीहरूले चाहिँ तेरो हड्डी खोज्ने दिन आउँछ।
तिमीलाई मसँग डर लाग्दैन?
तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ।
केटी भनेकै भूत हो, GIRL, ghost in real life क्या। अनि एकचोटि हान्न मिल्ला?
हजुर।
बुढीलाई फोन। अब धामिनलाई हुँदैन।
जिउँदो र मुर्दाको बिहे भएको देखाएछस् कहिले?
त्यो मायाको आत्मा हो, भटक भटक भट्किरहेको, तँलाई सँगै लिएर जानलाई।
मेरो राम कहानी अझै बाँकी छ साथी हो।
स्त्री दुई प्रकारका हुन्छ र दुईटैले पोल्छन्। एउटा साडीमा लाउने स्त्री, त्यसले बाहिर च्वास्य पोल्छ। अर्को साडी लाउने स्त्री, त्यसले भित्र भट भट पोल्छ।
हे कागती, मान्छे सिलिम पार्ने पनि तै, आज यहाँ भूत चिलिम पार्ने पनि तै।
तिमीहरूले चाहिँ जिउँदो मान्छेलाई भूत बनाएर अनेक कथा सुनाउनु हुने, मैले चाहिँ कथा सुनाउनु नहुने। मासाला भदौ 22 गते आइज, देखाउँछु तिमीहरूलाई।
गोल! ढोगर मामु।
80मा 29, बिग्रन पनि कति सकेको, दिमाग कहाँ छ भनेको?
सर दिमाग त त्यही छ, कहीँ गएको छैन।
प्रेमको बारेमा समयमै केही सोच्नुपर्छ।
मैले पनि प्रेमलाई धेरै दिनदेखि अब्जर्भ गरिरहेकी छु। उसमा रिसाउने, टोलाउने जस्ता लक्षण हेर्दा उसको दिमागमा गहिरो असर परेको जस्तो देखिन्छ।
अब पनि मैले भनेको मानेनौ भने म मर्दिन्छु।
मनिषा मामु त तिमीलाई एकदमै माया गर्न आएको हो नि।
मैले जन्माएको यो लडाईँ मलाई एक्लै लड्न देऊ आकाश।
यति ठुलो झुट तिमीले कसरी बोल्न सक्छौ? अनि यो सब नाटक चाहिँ किन? Answer me you liar.